आक्रान्ततामाथि दबाब बिना शान्ति सम्भव छैन। संवादले कहिल्यै पनि ब्यालिस्टिक मिसाइल र हवाई बमबारी रोक्दैन। अब रुसप्रति यही व्यवहार गर्न जरुरी छ जुन व्यवहार एउटा आतंककारीले पाउँछ। जो जो युक्रेनसँग उभिएका छन् र हामीलाई जीवनको रक्षा गर्न सघाइरहेका छन् तिनीहरू सबैप्रति धन्यवाद। लगत्तै जेलेन्स्कीले आक्रमणमा 2 बालबालिका सहित 31 जनाको मृत्यु भएको पनि जानकारी दिएका छन्। घटनामा 10 बालबालिका सहित 80 जना घाइते भएका छन्। रुस र युक्रेन बीचको युद्ध 3 वर्षभन्दा बढी समयदेखि जारी छ। यो युद्ध अन्त्यका लागि प्रयास भइरहे पनि सफलता भने प्राप्त भएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि युद्ध अन्त्यका लागि प्रयासमै छन्। यसै सिलसिलामा भ्लादिमिर पुटिन र भोलोदिमिर जेलेन्स्कीका साथ उनको वार्ता पनि जारी छ। यसबीच डोनाल्ड ट्रम्पका किव हेर्ने दूतले सुझाव दिएका छन् कि युक्रेनलाई दोस्रो विश्वयुद्धपछि बर्लिन जस्तै विभाजित गर्न सकिनेछ, किनभने रुसले युद्धविराममा असहमति जनाउँदै ढिलाइ गरिरहेको छ। जनरल किथ केलगले सुझाव दिए कि युक्रेनलाई नियन्त्रण क्षेत्रहरूमा विभाजित गर्न सकिन्छ, जसमा ब्रिटिश र फ्रान्सेली सैनिक पश्चिममा आश्वासन बलका रूपमा र मस्कोको सेना पूर्वमा हुनेछ। उनले दावी गरे कि यी सेनाहरूका बीच युक्रेनको सेना र एक निरस्त्रीकृत क्षेत्र हुनेछ, तर अमेरिकाले कुनै ग्राउन्ड फोर्स राख्ने छैन। जनरलले टाइम्स अखबारलाई भनेका छन्, तपाईले यसलाई लगभग यस्तै नै बनाउन सक्नुहुनेछ जस्तो दोस्रो विश्वयुद्धपछि बर्लिनका साथ भएको थियो, जब तपाईसँग एक रुसी क्षेत्र, एक फ्रान्सेली क्षेत्र र एक ब्रिटिश क्षेत्र थियो।